Hi everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी भन्ने सब्जेक्टको चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन भन्ने च्याप्टरबाट कमर्सियल ब्याङ्क भन्ने टपिक ल्याएर आएका छौँ। ओके, यो कमर्सियल ब्याङ्क 10 क्लासको लागि मात्र होइन, हायर लेभलको लागि पनि हो। So let's get started. अब कमर्सियल ब्याङ्क भनेको कस्तो टाइपको ब्याङ्क हो भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ, पब्लिकबाट पैसा लिने काम गर्छ, डिपोजिट गर्ने काम होइन। पब्लिकले चाहिँ कमर्सियल ब्याङ्कमा डिपोजिट गर्ने भयो, अनि फेरि उसले चाहिँ लोन दिने भयो पब्लिकलाई होइन। यो चाहिँ कस्तो टाइपको ब्याङ्क हो भन्दा जो चाहिँ मनीसँग डिल गर्छ के। यसको सोल के अरे गोल के हो त, एउटा मात्रै गोल भनेको प्रफिट म्याक्सिमाइज गर्नु हो होइन। बाई डुइङ डिफ्रेन्ट वर्क्सहरू, आफूले आफूले गर्नुपर्ने कामहरू गरेर चाहिँ उसको मेन गोल भनेको के हो त, प्रफिट म्याक्सिमाइज गर्नु हो होइन। अनि कमर्सियल ब्याङ्कलाई के भन्छ त, ओल्डेस्ट अफ अल ब्याङ्क्स। किनभनेपछि सबभन्दा सुरुमा फर्म भएको कुन ब्याङ्क हो त, नेपाल ब्याङ्क लिमिटेड। अनि त्यो चाहिँ कहिले फर्म भएको, 1994 बिएसमा चाहिँ इस्टाब्लिस भएको नेपाल ब्याङ्क लिमिटेड। सो त्यही भएर यो चाहिँ ओल्डेस्ट ब्याङ्क भनेर मानिन्छ होइन। सो अरू पनि डिफ्रेन्ट ब्याङ्क्सहरू छन् जो चाहिँ कमर्सियल ब्याङ्क भनेर चिनिन्छन्, जस्तो एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क भयो होइन, Everest Bank, Machhapuchhre Bank, so Standard Chartered Bank, so different ब्याङ्क्सहरू छन् जो चाहिँ कमर्सियल ब्याङ्कको नामले चिनिन्छन्। र यिनीहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त गरेपछि मात्रै फर्म हुन पाउँछ, इस्टाब्लिस हुन पाउँछ, वर्क गर्न पाउँछन् कमर्सियल ब्याङ्कहरूले। ओके, अब कमर्सियल ब्याङ्क भनेको बुझिहाल्नुभयो होइन। यसले के गर्छ त, यसले चाहिँ आफ्नो काम गरेर होइन, नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा रहेर, उसको निगरानीमा रहेर चाहिँ डिफ्रेन्ट वर्क्सहरू, एक्टिभिटिजहरू गर्छ र के गर्ने भयो त, प्रफिट म्याक्सिमम होस् भन्ने चाहिँ उसको मेन गोल हुन्छ। अब यसले चाहिँ कस्तो कस्तो टाइपको फङ्सन्सहरू गर्छ होइन कमर्सियल ब्याङ्कले, त्यो कुरा हेरौँ। एउटा चाहिँ प्राइमरी फङ्सन छ र अर्को चाहिँ के छ त, सेकेन्डरी फङ्सन। प्राइमरी फङ्सन भनेको उसले गर्नै पर्ने मेन फङ्सन्सहरू के के हुन् भन्ने कुरा चाहिँ यता लेखेको छ। के के रहेछ त, accepting deposits, providing loans and advance, अनि फेरि facilitating payments and money transfer, foreign exchange service, creation of credit र अरू पनि छन् होइन। यसमा चाहिँ यति एक्सप्लेन गरेको छ होइन। सो सुरुमा चाहिँ एक्सेप्टिङ डिपोजिट्स। अब के गर्छ भन्दाखेरि कमर्सियल ब्याङ्क भनेको त अब हामीहरूले ट्रस्ट गर्न सक्ने ब्याङ्कहरू भयो नि त। सो के गर्छ पब्लिकले चाहिँ, हामी पब्लिक भएपछि हामीले चाहिँ कमर्सियल ब्याङ्कमा के गर्छौँ, डिपोजिट गर्छौँ, आफ्नो पैसा चाहिँ सुरक्षित रहोस् भनेर चाहिँ हामीले के गर्ने भयौँ त, सरी, कमर्सियल ब्याङ्कमा चाहिँ आफ्नो पैसा के गर्ने भयौँ, डिपोजिट गर्ने भयौँ होइन। अनि त्यसपछि के हुन्छ, डिपोजिट फेरि थ्री टाइप्सको डिपोजिट हुन्छ के। एउटा चाहिँ सेभिङ एकाउन्टमा डिपोजिट गर्ने, एउटा चाहिँ करेन्ट एकाउन्ट र अर्को चाहिँ फिक्स डिपोजिट एकाउन्टमा चाहिँ हामी पब्लिकले के गर्छौँ, डिपोजिट गर्छौँ अमाउन्ट। अनि सेभिङ एकाउन्ट भनेको कस्तो टाइपको एकाउन्ट हो भन्दाखेरि यो चाहिँ पब्लिकहरूले के गर्छ त, पैसा डिपोजिट गर्छ, तर विथड्र गर्नको लागि के पैसा बेला बेलामा चाहिरहेको हुन्छ नि त। सो विथड्र गर्नको लागि चाहिँ यदि हामीले डिपोजिट गर्छौँ भनेपछि कस्तो टाइपको एकाउन्टमा डिपोजिट गर्नुपर्छ त, सेभिङ एकाउन्टमा। र यो सेभिङ एकाउन्टमा चाहिँ ठिक ठिकै लेभलको इन्ट्रेस्ट रेट पाइन्छ। हामीले डिपोजिट गरेपछि अभियसली ब्याज पाउने भयो नि, इन्ट्रेस्ट भनेको ब्याज हो कि। सो ठिक ठिकै लेभलको, मोडरेट लेभलको चाहिँ इन्ट्रेस्ट रेट पाउन सकिन्छ सेभिङ एकाउन्टमा। सेभिङ एकाउन्ट भनेको बुझ्नुभयो, पब्लिकले चाहिँ पैसा डिपोजिट गर्छ कमर्सियल ब्याङ्कमा होइन, किन कहिलेकाहीँ विथड्र गर्नको लागि सेफ रहोस् भनेर राखेको हो कि, किनभने क्यास त हराउन सक्छ नि त, ब्याङ्क भनेको एकदम सुरक्षित हुन्छ। त्यही भएर पब्लिकले चाहिँ के गर्ने भयो त, ब्याङ्कमा पैसा डिपोजिट गर्ने भयो। अनि त्यसपछि के हुन्छ, उसले चाहिँ चाहिएको बेलामा विथड्र गर्न सक्छ थ्रु डिफ्रेन्ट मेथड्सहरू, जस्तो चेक युज गरेर हुन्छ कि एटिएम युज गरेर हुन्छ या त अनलाइन ट्रान्ज्याक्सन्सहरू गरेर हुन्छ, युज गरिराख्छ के आफ्नो पैसा। सो त्यसलाई चाहिँ हामी सेभिङ एकाउन्ट भन्छौँ। र यो एकाउन्टको चाहिँ के हुन्छ, इन्ट्रेस्ट रेट मोडरेट हुन्छ, धेरै हाई हुँदैन, धेरै कम पनि हुँदैन, त्यसलाई हामी सेभिङ एकाउन्ट भन्छौँ। अनि अर्को चाहिँ कुन एकाउन्ट छ भन्दाखेरि करेन्ट एकाउन्ट। र करेन्ट एकाउन्ट भनेको के हो भन्दा जस्तो ठुलो ठुलो ट्रान्जेक्सनहरू डेली गरिराख्नुपर्छ नि, ठुल्ठुलो बिजनेस अर्गनाइजेसनहरू हुन्छ या त इन्डिभिजुअलहरू हुन्छन्, तिनीहरूले चाहिँ ठुलो ठुलो ट्रान्जेक्सन्सहरू गरिराख्नुपर्छ। सेभिङ एकाउन्टको त लिमिट हुन्छ नि, यतिसम्म एक दिनमा विथड्र गर्न पाउने यताउता भनेर लिमिटहरू हुन्छ नि त। तर करेन्ट एकाउन्टको चाहिँ के हुन्छ, लिमिट हुँदैन के, तपाईँले चाहिँ जति पनि विथड्र गर्न पाउनुभयो एक दिनमा, सो यसको लिमिट हुँदैन। तर यसमा के हुन्छ कि इन्ट्रेस्ट रेट दिँदैन के, यो करेन्ट एकाउन्टमा चाहिँ इन्ट्रेस्ट रेट हुँदैन। अनि के हुन्छ भन्दा अब ठुल्ठुलो बिजनेसहरूले चाहिँ यसमा ओभरड्राफ्ट पनि युज गर्न सक्ने। ओभरड्राफ्ट भनेको के हो भन्दा उनीहरूको खातामा पैसा त हुँदैन, तर के हुन्छ, ब्याङ्कले चाहिँ उनीहरूलाई चाहिँ सर्ट टर्म लोन प्रोभाइड गर्छ के। तपाईँको खातामा चाहिँ पैसा हुँदैन तर क्रेडिट फेसिलिटी ब्याङ्कले प्रोभाइड गर्छ, त्यसलाई चाहिँ ओभरड्राफ्ट भनिन्छ। सो के हुन्छ करेन्ट एकाउन्टमा? करेन्ट एकाउन्टमा चाहिँ यसको इन्ट्रेस्ट रेट हुँदैन, इन्ट्रेस्ट दिइँदैन यसमा। अनि फेरि जति पनि ट्रान्जेक्सन गर्न पाइने भयो र ओभरड्राफ्ट फेसिलिटी पनि हुन्छ करेन्ट एकाउन्टमा। ओके, सो नेक्स्ट चाहिँ हाम्रो के छ? Fixed deposit account. Fixed deposit account भनेको के हुन्छ भन्दाखेरि जस्तो तपाईँले एउटा फिक्स पिरियडको लागि चाहिँ पैसा डिपोजिट गरेर राख्नुभयो, जस्तो 2 महिना, 3 महिना, 4 महिना, 2 वर्ष, 5 वर्ष होइन, त्यो फिक्स पिरियडको लागि चाहिँ तपाईँले एउटा सर्टेन सम अफ मनी के गर्नुभयो त? ब्याङ्कमा डिपोजिट गर्नुभयो। र यसको चाहिँ के हुन्छ? इन्ट्रेस्ट रेट एकदमै हाई हुन्छ। फिक्स डिपोजिट गरेपछि एकदम हाई इन्ट्रेस्ट रेट कमाउन सकिन्छ होइन। तर यसको के बेफाइदा छ भन्दाखेरि तपाईँलाई चाहिएको बेलामा चाहिँ तपाईँले पैसा विथड्र गर्न पाउनुहुन्न के। जस्तो तपाईँले चाहिँ 2 सालको लागि भनेर फिक्स डिपोजिटमा राख्नुभयो 1 लाख रुपियाँ होइन, अनि अब 3 महिना मात्रै भएको छ, तपाईँलाई चाहिँ झिक्ने मन लाग्यो, तपाईँलाई केही इमर्जेन्सी चाहिरहेको छ भनेपछि तपाईँले झिक्न पाउनुहुन्न। झिकेपछि के हुन्छ? इन्ट्रेस्ट रेटै पाइँदैन। यो फिक्स डिपोजिट भनेको त्यो हुन्छ के। फिक्स डिपोजिट भनेको एउटा सर्टेन अमाउन्ट तपाईँले एउटा फिक्स पिरियड अफ टाइमको लागि चाहिँ डिपोजिट गरेर राखिदिनुहुन्छ ब्याङ्कमा र हाई रेट अफ इन्ट्रेस्ट पाउनुहुन्छ। सो यो 3 टाइप्स अफ डिपोजिट चाहिँ कमर्सियल ब्याङ्कले एक्सेप्ट गर्छ, बुझ्नुभयो होला। अनि यो डिपोजिट गरेको पैसा ब्याङ्कले चाहिँ आफूले युटिलाइज गर्ने भयो, कसरी हुन्छ बिस्तारै बुझौँला। ओके, अर्को चाहिँ के छ? Providing loans and advance. अब हामी पब्लिकले त के गर्छौँ? कमर्सियल ब्याङ्कमा चाहिँ डिपोजिट गर्ने भयौँ होइन। अब ब्याङ्कले आफ्नो त्यो डिपोजिट गरेको पैसा त्यसै त राख्दैन नि, किनभनेपछि हामीले ब्याङ्कमा डिपोजिट गऱ्यौँ, कोही अरूलाई पैसा चाहिएको होला, उसले ब्याङ्कबाट बरो गर्ने भयो होइन। कोही इन्डिभिजुअल या त बिजनेस अर्गनाइजेसनहरूलाई चाहिएको हुन्छ नि त पैसा। सो त्यही भएर चाहिँ के गर्छ भन्दाखेरि कमर्सियल ब्याङ्कले चाहिँ लोन अथवा एडभान्स प्रोभाइड गर्ने काम गर्छ, बुझ्नुभयो। हामीले चाहिँ के अरे, जस्तो पब्लिकले डिपोजिट गर्यो, जस्तो मैले डिपोजिट गरेँ, तपाईँलाई लोन चाहिरहेको छ भनेपछि ब्याङ्कले तपाईँलाई दिन्छ होइन। अनि फेरि बिजनेसको कुनै बिजनेस खोल्नु छ कोही मान्छेलाई भनेपछि चाहिँ उसलाई पनि त दिने भयो नि त। सो के हुन्छ यसले? कमर्सियल ब्याङ्कले चाहिँ लोन अथवा एडभान्स प्रोभाइड गर्ने काम पनि गर्छ। कहाँबाट लोन दिन्छ त? हामी पब्लिकबाट जो डिपोजिट भएको पैसा हुन्छ त्यही पैसा नै उसले के गर्छ त? युटिलाइज गरेको हो कि। अनि यो भनेको के हो? यो प्रोभाइडिङ लोन्स एन्ड एडभान्सबाट चाहिँ के हुन्छ त? इन्ट्रेस्ट रेट पाउँछ नि ब्याङ्कले। सो त्यो भनेको एउटा ब्याङ्कको चाहिँ मेन सोर्स अफ इन्कम हो कि। इन्ट्रेस्ट रेटबाट सबभन्दा बढी कमाइरहेको हुन्छ ब्याङ्कले, बुझ्नुभयो। जस्तो लोन दिएपछि अभियसली त्यो के अरे हामीले त ब्याङ्कलाई इन्ट्रेस्ट तिर्नु पऱ्यो नि त। हामीले यदि ब्याङ्कबाट लोन लिएका छौँ भनेपछि ब्याङ्कलाई चाहिँ इन्ट्रेस्ट तिर्नु पऱ्यो। सो त्यस्तै धेरैले बरो गरेको हुन्छ र इन्ट्रेस्ट चाहिँ तिरिरहेको हुन्छ कि ब्याज तिरिरहेको हुन्छ लोन लिए बापत। सो त्यो चाहिँ के भयो त? ब्याङ्कको एउटा मेजर सोर्स अफ रेभेन्यू हुन्छ कि कमर्सियल ब्याङ्कको। ओके, सो नेक्स्ट चाहिँ के छ? Facilitating payments and money transfer. अब ट्रेड गर्ने कुरा हुन्छ होइन। ट्रेड गर्दाखेरि के हुन्छ त? हामीले पेमेन्ट गर्नुपर्छ। सो अब के हुन्छ यसमा? ब्याङ्कले चाहिँ के गर्छ? पेमेन्ट र मनी ट्रान्सफरहरू फेसिलिटेट गर्छ के। उसले फेसिलिटी प्रोभाइड गर्छ पेमेन्ट र मनी ट्रान्सफरको डिफ्रेन्ट, जस्तो डेबिट कार्ड, क्रेडिट कार्ड होइन, अनि त्यसपछि अनलाइन ब्याङ्किङ, मोबाइल ब्याङ्किङ भयो, अनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू, मेथड्सहरूबाट चाहिँ के गर्न सक्ने भयौँ? हामीले पेमेन्ट गर्न सक्ने भयौँ र मनी के गर्न सक्ने भयौँ? हाम्रो खाताबाट अरूलाई ट्रान्सफर गर्नु छ भने चाहिँ ट्रान्सफर गर्न सक्ने भयो ब्याङ्कको थ्रु, चेकबाट भयो। सो डिफ्रेन्ट मेथड्सहरूबाट चाहिँ हामीले के गर्न सक्छौँ? पेमेन्ट गर्न सक्छौँ र पैसा ट्रान्सफर गर्नु छ भनेपछि ब्याङ्कको थ्रु गर्न सक्छौँ। र यो इफिसियन्ट छ, इजी छ, रिलायबल छ यो मेथड। ओके, अनि नेक्स्ट के छ? Foreign exchange service. अब फरेन एक्सचेन्ज सर्भिस, सरी, त्यो भनेको के हो भन्दाखेरि इन्टरनेसनल ट्रेड गर्दाखेरि नेपाली करेन्सी त चल्दैन नि त हो। त्यही भएर के हुन्छ भन्दाखेरि यसले चाहिँ इन्टरनेसनल ट्रेडमा हेल्प गर्छ के। यो कमर्सियल ब्याङ्कले इन्टरनेसनल ट्रेडमा हेल्प गर्छ। जस्तो तपाईँले चाहिँ केही कुरा इम्पोर्ट गर्नु छ भनेपछि कसलाई भन्ने त? यसलाई भन्ने, कमर्सियल ब्याङ्कलाई। उसले चाहिँ के बस्दिन्छ त? ऊ चाहिँ के भएर बस्दिन्छ? जस्तो लेटर अफ क्रेडिट, एलसी भन्ने सुन्नुभयो होला नि, ब्याङ्क चाहिँ ग्यारेन्टी बस्दिन्छ के।
सो कमर्सियल ब्याङ्क के बस्ने भयो? ग्यारेन्टी बस्ने भयो। तपाईँले चाहिँ आफ्नो सामान पाउनुहुन्छ, विदेशबाट मगाएको सामान पाउनुहुन्छ र तपाईँको पेमेन्ट चाहिँ सुरक्षित, जसले तपाईँले सामान पठायो उसको हातमा पुग्यो भन्ने कुरा चाहिँ कमर्सियल ब्याङ्कले हेर्छ। बुझ्नुभयो? अनि फेरि डिफ्रेन्ट फरेन एक्सचेन्ज करेन्सीहरूका कुरा पनि यसले नै हेर्छ, होइन? अनि अर्को चाहिँ के छ त? Creation of credit. अब क्रिएसन अफ क्रेडिटमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ डिपोजिट गऱ्यौँ, हो कि नै? हामी पब्लिकले डिपोजिट गर्छौँ, कसैलाई चाहिएपछि बरो गर्ने काम गर्छ। तर यो कमर्सियल ब्याङ्कले चाहिँ सबै पैसा जस्तो डिपोजिट गरेको कति छ त, ल टोटल पैसा मानौँ 1 करोड डिपोजिट भएको छ एउटा कमर्सियल ब्याङ्कमा भनेपछि उसले त्यो 1 करोड नै कसैलाई लोन दिन पाउँदैन के, सर्टेन रिजर्भ राख्नुपर्छ। रिजर्भ फन्ड चाहिँ राखेर अनि त्यसपछि बाँकी पैसा चाहिँ बल्ल उसले के गर्न पाउँछ त? बाँकी पैसा उसले चाहिँ लोन या त एडभान्स दिन सक्छ के अरूलाई। बुझ्नुभयो? जस्तो 4% या त 8% रिजर्भ राख्नु छ भनेपछि, होइन, जस्तो 100 रुपियाँ छ, होइन, 100 रुपियाँ एउटा मान्छेले डिपोजिट गरेको छ ब्याङ्कमा, अनि त्यसपछि 8% रिजर्भ राख्नु छ भनेपछि के हुन्छ त? अब अर्को मान्छेलाई यदि लोन चाहिएको छ भनेपछि 92 रुपिज मात्रै लोन पाउने भयो, 8 रुपियाँ त्यो ब्याङ्कले चाहिँ रिजर्भमा राख्नुपर्छ के। सो यो के भयो त? Creation of credit. हामीले गरेको डिपोजिट अमाउन्ट चाहिँ क्रेडिट जान्छ भनेको के, अरूहरूले लोन लिन पाउँछ भनेको। यो चाहिँ के भयो? यसको प्राइमेरी फङ्सन भयो। र अर्को के पनि हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट पनि हुन्छ के। यो कमर्सियल ब्याङ्कले चाहिँ के गर्छ त? इन्भेस्टमेन्ट के केमा त? जस्तो बन्ड सिक्योरिटिजहरू भयो। सो डिफ्रेन्ट डिफ्रेन्ट यो मार्केट सिक्योरिटिजहरू, बन्ड, डिबेन्चरहरूमा चाहिँ कमर्सियल ब्याङ्कले इन्भेस्ट गर्छ। किन गर्छ भन्दाखेरि उसले त प्रफिट कमाउनु छ नि त कमर्सियल ब्याङ्कले, हो त्यही भएर उसले के गर्ने भयो त? इन्भेस्ट गर्ने भयो। कहाँबाट इन्भेस्ट गर्छ त? अभियसली त्यो जो डिपोजिट अमाउन्ट छ त्यहीबाट त इन्भेस्ट गर्ने भयो नि, किनभनेपछि कमर्सियल ब्याङ्कको मेन गोल प्रफिट म्याक्सिमाइजेसन हो। ओके, सो यो चाहिँ के भयो? यसको प्राइमेरी फङ्सन भयो, होइन? अब यसको सेकेन्डरी फङ्सन हेरौँ। एउटा के छ? Agency service. Agency service भनेको के हो त? हामी कस्टमरको बिहाफमा चाहिँ ब्याङ्कले काम गरिदिन्छ के, त्यसलाई के भन्ने त? एजेन्सी सर्भिस। थर्ड पार्टी बनेर ब्याङ्कले काम गरिदिन्छ, हाम्रो काम हो, होइन, अनि कसै अरूले चाहिँ त्यो पुरै गरिदिनु पर्ने, तर ब्याङ्क चाहिँ के बनिदिन्छ त? मिडिएटर बनिदिन्छ, ब्याङ्क चाहिँ एजेन्सी बनिदिन्छ हाम्रो काम कम्प्लिट गर्नमा। जस्तो बिल तिर्नु छ, होइन, इलेक्ट्रिसिटी बिल, टेलिफोन बिलहरू भयो, तिनीहरू तिर्नु छ भनेपछि चाहिँ हामीले कसलाई भन्न सक्छौँ त? ब्याङ्कलाई भन्न सक्छौँ। अनि यसले के पनि गर्ने भयो त? हाम्रो चाहिँ जो चेक हुन्छ, चेक कलेक्ट गर्ने काम, चेकको पेमेन्ट गर्ने काम, होइन, अनि नेसेसरी केही पे गर्नु छ भनेपछि हामीले ब्याङ्कलाई भन्न सक्ने भयौँ, किनभने ब्याङ्कले चाहिँ एजेन्सी सर्भिस प्रोभाइड गर्छ यो कमर्सियल ब्याङ्कले। ब्याङ्क भन्दाखेरि हामीले सोच्ने भनेकै कुन ब्याङ्क हो त? कमर्सियल ब्याङ्क हो नि। सो कमर्सियल ब्याङ्क भनेको हाम्रो लागि हो कि हामी पब्लिकको लागि हो। अनि उसले चाहिँ के गर्छ त? हामीले भनेको कामहरू गरिदिन्छ के। अभियसली त्यो त अब के अरे उसको रुल्सहरूमा रहेर गर्ने भयो, हामीले जे पाइ त्यही काम भनेपछि त्यो काम चाहिँ गर्दैन, तर यो फाइनेन्सिङ रिलेटेड चाहिँ मनी रिलेटेड कामहरू यदि ब्याङ्कले गर्न पाउँछ भनेपछि चाहिँ उसले गर्न सक्ने भयो। अर्को चाहिँ के छ? General utility service. अब जनरल युटिलिटी सर्भिसमा चाहिँ के पर्छ भन्दाखेरि जस्तो के अरे एटिएम कार्ड्सहरू भयो, होइन, एटिएम, डेबिट कार्ड, क्रेडिट कार्ड्सहरू। सो यिनी डिफ्रेन्ट डिफ्रेन्ट पेमेन्ट्सहरू गर्न जस्तो हुन्छ नि, हो तिनीहरू चाहिँ के भित्र पर्ने भयो त? General utility service. Different utility सर्भिसहरू चाहिँ ब्याङ्कले के गर्ने भयो त? प्रोभाइड गर्ने भयो कि। जस्तो लकर सर्भिस भयो। लकर भनेको के हो? हामीले चाहिँ आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट्सहरू अनि फेरि गोल्ड ज्वेलरिजहरू हुन्छ नि, हो तिनीहरू चाहिँ ब्याङ्कमा राख्न सक्ने भयौँ। अनि त्यसपछि हामीले चाहिँ डेबिट कार्ड, क्रेडिट कार्डहरू युज गर्न पाउने सबै चाहिँ के भित्र पर्छ त? जनरल युटिलिटी सर्भिसभित्र। बुझ्नुभयो? एजेन्सी सर्भिस भनेको के हो? थर्ड पार्टी बनिदिन्छ ब्याङ्क, अनि हाम्रो काम गर्ने भयो, कस्टमरहरूको काम गर्ने भइदियो। अनि जनरल युटिलिटी सर्भिस भनेको डिफ्रेन्ट कामहरू गरिदिन्छ कि उसले, जस्तो लकर सर्भिस, अनि फेरि एटिएम कार्ड भयो, debit card, credit card, etcetera etcetera, उसले चाहिँ यो सर्भिसहरू प्रोभाइड गर्ने भयो। यो चाहिँ सेकेन्डरी फङ्सनभित्र पर्छ। अनि यो चाहिँ प्राइमेरी फङ्सन, यो चाहिँ मेन फङ्सन भयो, होइन? अब यो कमर्सियल ब्याङ्क किन इम्पोर्टेन्ट छ, यसको इम्पोर्टेन्स पनि थोरै हेरौँ है त।
So encourage saving. अब यसले सेभिङ कसरी इन्करेज गर्छ भन्दाखेरि हामीलाई चाहिँ सेभिङ के अरे हामीले डिपोजिट ब्याङ्कमा डिपोजिट गरे बापत हामी के पाउँछौँ त? इन्ट्रेस्ट पाउँछौँ नि हो। त्यही भएर चाहिँ ब्याङ्कले के गर्ने भयो त? It encourages saving. हाम्रो पैसा सुरक्षित पनि हुने भयो र हामीले चाहिँ इन्ट्रेस्ट पनि पाउने भयो। हाम्रो पैसा ब्याङ्कमा राखे बापत हामीले इन्ट्रेस्ट पाउने भयौँ। झन् फिक्स डिपोजिट राखिदिएपछि त कति टन्नै इन्ट्रेस्ट रेट पाउँछ नि हो। त्यही भएर के हुन्छ त यो कमर्सियल ब्याङ्कले चाहिँ it encourages saving. अनि अर्को चाहिँ के छ? Support business. अब यसले बिजनेसलाई कसरी सपोर्ट गर्छ भन्दाखेरि जस्तो के अरे कसै कुनै बिजनेस स्टार्टअप गर्नको लागि लोनहरू चाहिन्छ होइन, अब अभियसली चाहियो नि त। सो त्यही भएर चाहिँ यसले के गर्छ? लोनहरू दिन्छ, बिजनेसलाई लोन दिने काम। अनि फेरि पछि यसले हेल्प गर्छ के बिजनेसलाई ग्रो हुनमा, एक्सपान्ड हुनमा, स्टार्ट हुनमा। सो यसले के गर्ने भयो? It supports business. अनि त्यसपछि अर्को के छ? Boost economic growth. अब यसले इकोनोमिक ग्रोथलाई के गर्छ त? बुस्ट गर्छ, इन्क्रिज गर्छ। कसरी गर्छ भन्दाखेरि लोन प्रोभाइड गर्ने काम गर्छ। लोन प्रोभाइड गरेर के हुन्छ त? हामीले बिजनेस स्टार्टअप गर्छौँ अनि बिजनेस स्टार्ट गरेपछि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू हुन्छ मार्केटमा। अनि त्यसपछि के हुन्छ त? इम्प्लोइमेन्ट अपर्च्युनिटिज भएपछि त हामीले के अरे पैसा कमाउन सक्ने भयौँ, हो कि नै? सो अब त्यसले के गर्छ त? अटोमेटिकली हाम्रो इकोनोमी ग्रो गर्छ नि। लोन नदिएपछि के हुन्छ त? लोन नदिएपछि हाम्रो के अरे माइन्डमै आइडिया हुन्छ, आइडियामै सीमित हुन्छ नि त, हामीले केही बिजनेस स्टार्ट गर्न सक्दैनौँ। तर ब्याङ्कले लोन दिएपछि के हुन्छ त? ब्याङ्कले लोन दिएपछि हामीले हाम्रो आइडियालाई इम्प्लिमेन्ट गर्न सक्छौँ अनि त्यहाँबाट चाहिँ त्यो पुरै प्रोसेस स्टार्ट हुने भयो इकोनोमिक ग्रोथको। अनि अर्को चाहिँ के छ? Improve living standard. हामीले भर्खरै पढेको थियौँ होइन, ब्याङ्कले चाहिँ के गर्छ? लोन प्रोभाइड गर्छ। अब हाउस लोन भयो, भेहिकल लोन भयो, सो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको लोनहरू प्रोभाइड गर्छ एउटा कमर्सियल ब्याङ्कले। अनि त्यसको कारणले के हुन्छ त? हाम्रो लिभिङ स्ट्यान्डर्ड इम्प्रुभ हुन्छ। अर्को के छ? Facilitate trade and commerce. यसले चाहिँ इन्टरनेसनल ट्रेड र कमर्समा हेल्प गर्छ होइन। जस्तो फरेन एक्सचेन्ज नेपालमै पनि अभियसली नेपाली इन्टरनल ट्रेडमा पनि हेल्प गर्ने भयो, तर इन्टरनेसनल ट्रेडमा पनि हेल्प गर्छ होइन। सो यसले के गर्छ त? पेमेन्ट्सहरू भयो, त्यसको हेल्प गर्ने भयो। अनि फेरि ऊ चाहिँ लेटर अफ क्रेडिट एलसी भन्ने कुरा यसले हेर्छ, कमर्सियल ब्याङ्क चाहिँ ग्यारेन्टी बसिदिन्छ होइन। सो यसको कारणले के हुने भयो त? ट्रेड र कमर्स पनि इम्प्रुभ हुने भयो, ग्रो हुने भयो के। सो यो चाहिँ के भयो? कमर्सियल ब्याङ्कको फङ्सन्स र इम्पोर्टेन्स यति नै छ यसमा चाहिँ। यसमा कुनै टर्म्स बुझेको छैन भनेपछि चाहिँ please let me know in the comment section. Have a good day. Thank you.